आज हामी चर्चा गर्दैछौँ जेनजी विद्रोहका हाइज्याकरहरूको बारेमा। भदौ 23 र 24 गते नेपालमा जेनजीहरूले विद्रोह गरे। सम्भवतः त्यो विद्रोहको स्क्रिप्ट कसैले पनि लेखेका थिएनन्, स्वयं जेनजीहरूले पनि लेखेका थिएनन्। तर सुरुदेखि नै त्यो जेनजी विद्रोहलाई हाइज्याक गर्ने परियोजना या प्लान भन्ने थियो। संसारमा धेरै विद्रोहहरू भए। स्पार्टाकसको विद्रोह भयो, बक्सर विद्रोह भयो, टाइपिङ विद्रोह भयो, लिट्टेहरूले विद्रोह गरे, नक्सलाइटहरूको विद्रोह अझै चलिराखेको छ, रातो आँखी भई भौँ विद्रोह भयो, पेरिस कम्युन भयो, बोल्सेविक क्रान्ति भयो। यस्ता अनगिन्ती विद्रोह र क्रान्तिका आयामहरू संसारका हरेक देशका कथाहरूमा हामी हेर्न पाउँछौँ। पछिल्लो एउटा लहर चल्यो, जेनजी विद्रोहको लहर, र त्यसको आयाम नेपालमा देखा पर्यो। त्यसले स्वाभाविक रूपमा जेनजी विद्रोहले शानदार ढङ्गबाट नेपाली समाजमा केही विषयहरूलाई उठान गर्ने काम गर्यो। 40 वर्षदेखि चल्दै आएको संसदवाद, त्यो संसदवादले हुर्काएको नवउदारवाद, त्यसले नेपालमा निर्माण गरेको दलाल पुँजीवाद र त्यसले नेपाली समाजलाई विक्षिप्त बनाएको कुरालाई जेनजी विद्रोहले सतहमा ल्याउने काम गर्यो। नेपालमा भ्रष्टाचार कति रहेछ, कुन स्तरमा रहेछ भनेर उसले नेपो किड्सको नारा मार्फत भ्रष्टाचारलाई उजागर गर्ने काम गर्यो र भ्रष्टाचारको मुहान पत्ता लगाउनको निम्ति केही प्रयत्नहरू गर्यो। राजनीतिमा दशकौंसम्म हाली मुहाली गरिरहने जुन पुस्ता छ, त्यो पुस्ताको विपक्षमा यसले एउटा आवाज बुलन्द गर्यो। हरेक घरबाट एक एकजना कम्तीमा जेनजीहरू निस्किए। त्यसकारण जेनजीहरूले जुन निर्दोष तरिकाबाट, जसरी स्वतस्फूर्त तरिकाबाट जसरी विद्रोह गरेका थिए, त्यो विद्रोह नेपालको कन्टेक्स्टमा शानदार ढङ्गबाट त्यसलाई परिभाषित गर्न सकिन्छ र त्यो रहिरहनेछ। तर स्वाभाविक रूपमा संसारमा हरेक विद्रोहलाई यसै गरेर विद्रोहलाई बदनाम गराउने काम हुन्छ। स्पार्टाकसले विद्रोह गरे दासयुगको विरुद्धमा, दास प्रथाको विरुद्धमा, दास व्यवस्थाको विरुद्धमा विद्रोह गरे, पछि उनलाई मारियो। नेपालमा पनि माओवादी जनयुद्ध भयो। जनयुद्ध हुने बेलासम्म माओवादी छापामारको, माओवादी योद्धाको, माओवादी लडाकुको एउटा शान थियो। तर जब यो माओवादी आन्दोलनलाई क्रान्ति क्रान्ति क्रान्तिको अगाडि बढाउनु पर्ने ठाउँमा प्रतिक्रान्तितिर जान जब नेतृत्वले लान खोज्यो, त्यसपछि माओवादी भनिसकेपछि, छापामार भनिसकेपछि शरीरभित्र छर्रा भएको मान्छे पनि आफ्नो गाउँमा गर्वका साथ जान नसक्ने र उनीहरूलाई चाहिँ त्यसरी बदनाम गर्ने काम भयो। त्यसकारण संसारभरमा हरेक क्रान्ति, जसरी अहिले लिट्टे, जसरी अहिले नक्सलाइटहरूलाई बदनाम गर्ने जो काम भइराखेको छ संसारभर नै, ठिक त्यस्तै हरेक विद्रोहमा विद्रोह सफल नभएपछि या विद्रोहले सफलता हात पार्न नसकेपछि विद्रोहीहरूलाई बदनाम गर्ने काम हुन्छ, हाइज्याक गर्ने काम हुन्छ। र नेपालमा जेनजी विद्रोहलाई पनि त्यसै गरी हाइज्याक गर्ने काम भयो। त्यसो भने कसबाट भयो जेनजीहरूले पत्ता लगाउन जरुरी छ। पहिलो त सुरुदेखि नै फेक कन्टेन्ट क्रिएटरहरू, फेक इन्फ्लुएन्सरहरू र डिस्कोर्ड जस्ता एप्सका डिजाइनरहरू जो थिए, उनीहरूले जेनजी विद्रोहलाई गलत ठाउँमा लानको निम्ति सुरुदेखि नै मेहनत गरिराखेका थिए। त्यसकारण पहिलो हाइज्याकरहरू, जेनजी विद्रोहका हाइज्याकरहरू यिनै फेक कन्टेन्ट क्रिएटरहरू हुन्, यिनै इन्फ्लुएन्सरहरू हुन् र डिस्कोर्ड जस्ता एप्सहरूका डिजाइनरहरू हुन्। र 40-50 लाखभन्दा बढी फलोवर्स भएका केही पेजहरू छन् जसले जेनजी विद्रोहलाई सुरुदेखि नै हाइज्याक गर्ने, त्यसलाई गलत ठाउँमा लिएर जाने दुस्साहस गरिराखेका थिए। पहिलो। दोस्रो, 24 गतेलाई अलग्याएर 23 गतेलाई अलग्याएर चर्चा गर्ने चलन छ, तर त्यस्तो होइन। 24 गते पनि 23 गतेकै कन्टिन्युटी हो। 23 गतेमा भएको दमन, बर्बर हत्याको परिणाम हो 24 गते। र 24 गते स्वतस्फूर्त, मूलत 24 गते पनि स्वतस्फूर्त रूपमा नै जेनजीहरू उत्रेका थिए। तर 24 गते जेनजी विद्रोहलाई हाइज्याक गर्ने काम चाहिँ संसदवादी पार्टीहरूले पनि गरे। कसैलाई केपी ओलीको सरकार ढालिहाल्नु पर्ने थियो, कसैलाई अर्को पार्टीको ठुलो घर, अर्को पार्टीको नेताको ठुलो घर जलाउन हिँड्नु पर्ने थियो। र परिणाम त के देखियो त भन्दाखेरि संसदवादभित्रका पार्टीहरू, काङ्ग्रेस, एमाले, तात्कालीन माओवादी लगायतका सबै पार्टीहरू 24 गते आफ्नो स्वार्थको निम्ति सडकमा आएका थिए र 24 गतेको विध्वंसमा प्रत्यक्ष र परोक्ष रूपमा उनीहरू सहभागी थिए। त्यसकारण दोस्रो जेनजी विद्रोहका हाइज्याकरहरू ती संसदवादी पार्टीहरू पनि हुन्। तेस्रो हाइज्याकर भनेको बालेन र रवि लामिछानेहरू हुन्, किनकि जेनजी विद्रोहले संसद विघटनको माग गरेको थिएन। जेनजी विद्रोहले सेनामा गएर वार्ता गर्नुपर्छ भनेर भनेको थिए। जेनजी विद्रोहले सामाजिक सञ्जालको प्रतिबन्धको फुकुवाको कुरा उठाएको थियो, जेनजी विद्रोहले नेपो किड्सको अन्त्यको कुरा उठाएको थियो, भ्रष्टाचार अन्त्यको कुरा उठाएको थियो र नयाँ नेपाल निर्माणको यात्रामा जान खोजेको थियो। तर त्यो विद्रोहलाई आफूमा संकेन्द्रण गरेर जेनजीको सेन्टिमेन्ट आफूमा लिन चाहेर जसरी सेनामा लगेर विद्रोहलाई सेनासँग गएर नेगोसिएसन गर, वार्ता गर भनेर जसरी स्ट्याटस लेख्ने काम भयो, संसद विघटनको कुरा भयो, त्यो चाहिँ जेनजी विद्रोहलाई हाइज्याक गर्ने काम भयो, त्यसको एजेन्डामाथि हाइज्याक गर्ने काम भयो। र हात हल्लाएर रगतले लतपतिएको सडकमा जेनजी विद्रोह पछि जो आउने काम भयो, उनीहरू पनि जेनजी विद्रोहका हाइज्याकरहरू हुन्। त्यसपछि स्वाभाविक रूपमा छ कि नेपालको भू राजनीतिमा आज मात्र होइन, 7 सालभन्दा अगाडि आज मात्र होइन, जङ्गबहादुरको पालादेखि नेपालको भू राजनीति विदेशीहरूले अर्ध उपनिवेश बनाउने जस्तो, उनीहरूको उपनिवेश भएर चल्ने जस्तो भइराखेकै थियो। र पछिल्लो चरणमा आइसकेपछि जेनजी विद्रोहको बेलामा जसरी त्यसको सेरोफेरोबाट पेट्रोल बम प्रहार गर्नको निम्ति प्रहार गर्ने जस्तो विभिन्न क्रियाकलापहरू जो भयो, त्यो कहीँ न कहीँ योजनामै भएको देखिन्छ। र त्यसको परिणाम त दुईटा देखिन्छ। एउटा बारबारा फाउन्डेसनबाट नेपालको गभर्मेन्टको फर्मेसन हुनु, एमसीसी परियोजनाबाट नेपालको गभर्मेन्टको फर्मेसन हुनु र जेनजी विद्रोहको जुन एउटा आयाम छ, त्यसको शानदार पक्ष छ, त्यसलाई देखेर केही सेलिब्रेटीहरूले, केही पत्रकार साथीहरूले अथवा केही त्यस्ता खालका क्षेत्रहरूबाट पनि यो विद्रोहलाई हाइज्याक गर्ने काम भएको छ। अर्थात् भू राजनीतिले जेनजी विद्रोहलाई हाइज्याक गर्ने काम गर्यो मूलत। र त्यसैको परिणामस्वरूप जेनजीले सुन्दै नसुनेका मान्छेहरू सरकारमा आउने, जेनजीले चाहँदै नचाहेका फाउन्डेसनहरू आउने यो काम भयो। सँगसँगै जेनजीको नाममा जेनजी विद्रोहपछि केही फेक जेनजीहरू देखा परे। जेनजीको एजेन्डा आफ्नो ठाउँमा थियो, तर उनीहरूले आफ्नो एजेन्डालाई जेनजीका एजेन्डा भने, कोही जेनजी थिएनन्, कोही भएका जेनजी पनि उनीहरूले फेक एजेन्डालाई लिएर गए। कोही जियोपोलिटिक्सको स्वार्थमा, कोही केही पार्टीहरूको स्वार्थमा, कोही केही अरू अरू तत्त्वहरूको स्वार्थमा जेनजी विद्रोहलाई बदनाम गर्ने काम गरियो। जे होस्, यो जेनजी विद्रोहलाई हाइज्याक गर्नेहरूलाई रियल जेनजीहरूले चिन्न जरुरी छ। र कसैले पनि नेपालको कन्टेक्स्टमा हरेक घरबाट एक एकजना, दुई दुईजना, तीन तीनजनाको दरले जसरी जेनजीहरू एकैचोटि निस्केका थिए, उनीहरूको त्यो निस्काइलाई, उनीहरूको त्यो आन्दोलनप्रतिको उनीहरूको त्यो लगावलाई र उनीहरूले चाहेको जो भावनालाई कुठाराघात गर्ने या हाइज्याक गर्ने काम बारम्बार भइराखेको छ। र संसदवादी पार्टीका नेताहरू त अब केही पनि थिएन, 23 र 24 गते केही पनि भएको थिएन जसो गरेर मै हुँ, अब मबाटै चल्नुपर्छ भनेर जसरी गइराखेका छन्, यो सबै जेनजी आन्दोलनलाई हाइज्याक गर्ने श्रृङ्खलामा चलिराखेको छ। तर हामीले यो कुरा याद राख्नुपर्छ कि निर्दोष रूपमा, भावनात्मक रूपमा नेपाली समाज बदल्नुपर्छ र नेपाली समाजमा भएको जुन विक्षिप्तता छ र नेपाली समाजमा भएको जुन खराबी छ त्यसका विरुद्धमा जेनजीहरू जसरी आएका थिए, ती जेनजीहरू हरेक घरमा जिउँदैछन्। त्यसकारण जेनजीहरूले नै आफूलाई हाइज्याक गर्नेहरूलाई पत्ता लगाउँदै तीनटा कुरामा जेनजीहरू जान पर्नु जरुरी छ। एक, सङ्गठित हुने। दुई, ठिक विचार र दृष्टिकोणको आधारमा देशलाई अगाडि लैजानको निम्ति मेहनत गर्ने। र तीन, नेतृत्व प्रणालीमा नयाँ ढङ्गबाट जेनजीहरूले सोच्नु जरुरी छ। आजलाई यति नै। हस्, धन्यवाद।